ल गुड आफ्टरनुन, नमस्कार साथीहरू। एज युजुअल आज हामी अर्को एउटा नयाँ नवीनतम टपिक लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज हामी सुपरिवेक्षण, अनुगमन र नियन्त्रण भन्ने टपिकलाई चाहिँ छलफल गर्दै जानेछौँ। आज यो टपिक सक्न गाह्रो गाह्रो छ, किन यहाँ तिनवटा टपिक्सहरू रहेका छन्, तर हामी 1.5 घन्टासम्म मस्तले पढ्नेछौँ, राइट? त्यस पछाडि भनेको सकिएन भने भोलि जिन्दाबाद, भोलि हामी पढ्नेछौँ। आज हामी थोरै समय 20 मिनट चाहिँ लाइभमा पनि रहनेछौँ। लाइभको साथीहरूलाई पनि हार्दिक स्वागत छ। तपाईँहरू पनि हेर्नुहोला, आफ्नो कमेन्ट गर्नुहोला। यसै गरी दिनै पछि बिहान एउटा क्लास, बेलुका एउटा क्लास, राष्ट्र ब्याङ्कको तयारी गर्न मन छ, अरू ब्याङ्कको तयारी गर्न मन छ भने चाहिँ पक्कै पनि यो नेपालकै सबभन्दा ठुलो डिजिटल प्लेटफर्म एम्बिसन गुरु तपाईँका लागि चाहिँ लाभदायक हुन सक्छ, स्वास्थ्यकर हुन सक्छ भन्ने मलाई लाग्दछ। ल सबै साथीहरूलाई पुनः नमस्कार गर्दै, पुनः गुड इभिनिङ भन्दै म अब आज आफ्नो कन्टेन्टलाई सुरु गर्नेछु। टपिक्स नै हेर्नुहोस् न, सुपरिवेक्षण, यसलाई अङ्ग्रेजीमा सुपर भिजन भनिन्छ। सुपर प्लस भिजन मिलेर चाहिँ के भन्छ? सुपरभिजन भन्छ। सुपर भनेको माथि, भिजन भनेको दृश्य। माथिबाट तलका मान्छेले के के काम गरिरहेका छन् हेर्ने, अवलोकन गर्ने, जाँच गर्ने प्रक्रियालाई हामी के भन्छौँ? सुपरभिजन भनेर भन्ने गर्दछौँ। वास्तविक अर्थमा बोल्ने हो भने चाहिँ सुपरभिजन भनेको चाहिँ यो चाहिँ अब भनौँ न ठिक तरिकाले निर्धारण गरिएको काम भनेको, अर्थात् के पनि भन्छौँ त हामी निर्धारण गरिएको काम। लेख्न पनि थालौँ है त अलिअलि। निर्धारण गरिएको काम ठिक ढङ्गले भएको छ वा छैन सोको जाँच गर्ने कार्य नै सुपरिवेक्षण हो। सुपरिवेक्षण हो। फेरि मैले भने है त, कुनै पनि अर्गनाइजेसनमा कामहरूको निर्धारण गरिएको हुन्छ, त्यो निर्धारण गरिएको कामहरू चाहिँ ठिकठाक ढङ्गबाट भयो कि भएन। यो सुपरिवेक्षणलाई चाहिँ यसरी पनि हामी हेर्न सक्छौँ। कुनै पनि कामलाई जाँच गर्ने, अवलोकन गर्ने, लेखा जोखा गर्ने। अब यसलाई यसरी भनौँ है त, हेर्नुहोस् है त, पूर्व निर्धारण गरिएको अर्थात् निर्धारित कामहरू ठिकठाक ढङ्गले भएको छ कि छैन सोको जाँच गर्ने, सोको अवलोकन गर्ने, सोको लेखाजोखा गर्ने कार्यलाई चाहिँ सुपरिवेक्षण भनिन्छ। अब तपाईँ हेर्नुहोस् त, ठ्याक्कै राष्ट्र ब्याङ्कसँग तपाईँले लानुहुन्छ भने चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ आफ्ना ब्याङ्कहरूलाई कसरी सुपरिवेक्षण गर्दछ त भनेर भन्नुहुन्छ भने चाहिँ एनआरबीले सुपरिवेक्षण गर्दाखेरि चाहिँ अब तपाईँलाई भनौँ न एउटा चाहिँ स्थलगत सुपरिवेक्षण, स्थलगत सुपरिवेक्षण, अर्को चाहिँ गैर स्थलगत सुपरिवेक्षण गर्ने गर्दछ। अब यो स्थलगत भनेको चाहिँ के हो त भन्दा प्रत्येक कार्यालयमा चाहिँ राष्ट्र ब्याङ्कका दक्ष कर्मचारीहरू पुगेर त्यो ब्याङ्कले गरिरहेको कामको लेखाजोखा गर्ने गर्छन्, जाँच गर्ने गर्छन्, अनुगमन गर्ने गर्दछन्। त्यसलाई चाहिँ हामी स्थलगत के भन्छौँ त सुपरिवेक्षण भनेर भन्ने गर्दछौँ। अब गैर स्थलगत भनेको चाहिँ ब्याङ्कले चाहिँ भनौँ न प्रत्येक अरू तपाईँलाई क वर्गका ब्याङ्क, ख वर्गका ब्याङ्क, ग वर्गका ब्याङ्क, घ वर्गका ब्याङ्कहरूले चाहिँ प्रत्येक क्वार्टरमा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट पठाएका हुन्छन्। त्यो फाइनेन्सियल स्टेटमेन्ट लगायत अब रेगुलेटरी रिक्वायरमेन्ट भन्छौँ नि हामी, जे जे कुरा रेगुलेटरले मागेको हुन्छ त्यो कुरा त पठाउनु पर्यो ब्याङ्कहरूले, हो त्यही कुराको चाहिँ अध्ययन अनुसन्धान गर्दछन्।
अनि त्यसबाट चाहिँ उनीहरूले चाहिँ निर्देशन दिन्छन्, तिम्रो यहाँ यहाँ कमी कमजोरी देखियो, यसलाई सुधार गर भनेर। त्यसकारण चाहिँ अब तपाईँले सुपरिवेक्षणलाई के कसरी बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ कुनै पनि कार्य सम्पादन गर्ने काममा क्रममा केही कमी कमजोरी भएका छन् वा छैनन् भनेर स्थलगत र गैर स्थलगत रूपमा गरिने जाँचलाई नि हामी के भन्छौँ? सुपरिवेक्षण भनेर भन्ने गर्दछौँ। सुपरभिजन अघि पनि I have already told you that माथिल्लो निकायले तल्ला निकायले गरेका कामहरूका सन्दर्भमा कुन विधि पद्धति तौर तरिका अनुसार काम भएको छ कि छैन सोको जाँच गर्ने, सोको निरीक्षण गर्ने, सोको अवलोकन गर्ने समग्र पद्धतिलाई पनि हामी के भन्छौँ? सुपरिवेक्षण भनेर भन्ने गर्दछौँ। हामी पारिभाषिक खण्डमै छलफल गरिरहेका छौँ, तपाईँले मलाई लाग्छ बुझिराख्नु भएको छ, राइट? अब यसमा कसले गर्छ त भन्नुहुन्छ भने चाहिँ ठ्याक्कै गर्ने निकाय भनेको चाहिँ माथिल्लो पदाधिकारी भने यो एनआरबी भनेको त के हो त? माथिल्लो निकाय वा पदाधिकारी। कसलाई गर्यो त भन्दा अघि राष्ट्र ब्याङ्कले भनेको चाहिँ अघि मैले भनिहालेँ आरबिबीलाई गर्यो होला, अथवा त्यसरी पनि नभन्नु हामी क वर्गको ब्याङ्कलाई गर्यो होला, ख वर्गको ब्याङ्कलाई गर्यो होला, ग वर्गकोलाई गर्यो होला, घ वर्गलाई। अब यो भनेको चाहिँ के हो त उसका लागि भन्दा तल्लो तहका निकायहरू, तल्लो निकाय, तल्लो निकाय। अब के भन्नु पर्यो? माथिल्लो निकाय वा पदाधिकारीले तल्लो निकाय वा पदाधिकारीले गरेका समग्र क्रियाकलापको जाँच गर्ने प्रक्रियालाई पनि हामी के भन्छौँ? सुपरिवेक्षण भनेर भन्ने गर्दछौँ। यसरी तपाईँले डिफ्रेन्ट डायमेन्सनबाट, डिफ्रेन्ट पर्सपेक्टिभबाट बुझ्नुपर्दछ भन्ने कुरा जान्नु पर्यो है त। तपाईँ अहिले चाहिँ आरबिबीको पढ्दै हुनुहुन्न, आरबिबीको यो टपिक पढ्नु पर्यो भने पढ्नै परेन, राइट? तर आज हाम्रो फोकस भनेको चाहिँ राष्ट्र ब्याङ्कको पहिला परीक्षा आउने भएकोले चाहिँ हामी राष्ट्र ब्याङ्कलाई भनौँ न नेपाल राष्ट्र ब्याङ्कलाई फोकस गर्नेछौँ। तर यी टपिक्सहरू चाहिँ आरबिबीमा पनि पढ्नु पर्दछ। पछि मैले आरबिबी पढाउँदा फेरि पनि पढाउँछु, तर तपाईँ अहिले प्रिटी कन्फिडेन्स भइसक्नु पर्दछ, ए मैले त जाने, मैले त बुझेँ, तरिका यो रहेछ भन्ने कुरा चाहिँ तपाईँले क्रमशः जान्नुपर्दछ भन्ने कुरा मलाई लाग्दछ। एकछिन म लाइभमा जान्छु है त, लाइभको साथीहरूलाई पनि हाई भन्छु, के भन्दै हुनुहुन्छ उहाँहरूले। यहाँ हाई भन्दै हुनुहुन्छ धेरै साथीहरूले। ल सबै साथीहरूलाई हाई छ। यसै गरी चाहिँ हामी प्रत्येक दिन बिहान इकोनोमिक्सको पनि क्लास भइरहेको छ। अहिले मैले यो पनि तपाईँलाई चाहिँ पढाइरहेको छु। दिनमा हामी दुईवटा क्लास सञ्चालन गरिरहेका छौँ अहिले ब्याङ्किङको। सबै ब्याङ्कका लागि चाहिँ हामीले चारवटै ब्याङ्कका लागि चाहिँ तयार गराइरहेका छौँ। तपाईँ पनि यदि इगरली इन्ट्रेस्टेड हुनुहुन्छ, एउटा ब्याङ्कर बन्न चाहनुहुन्छ भने चाहिँ यो पक्कै पनि एउटा सुवर्ण अवसर हुन सक्दछ तपाईँहरूलाई। केही दिनका हाम्रा क्लासहरू हेर्नुहोस्, मन पर्यो भने जोइन हुनुहोस्, मन परेन भने टाटा बाई बाई हुनुहोस् है त। त्यसकारण चाहिँ यो चोइस गर्ने जिम्मा तपाईँको हो, तर यहाँ यसै गरी हामी प्रत्येक दिन पढ्दै जाने गर्दछौँ। अब यहाँ अरू साथीहरूका कमेन्ट अहिले म पढ्दै जान्छु, राइट? यो भनेको चाहिँ रेखदेख गर्ने, नियन्त्रण गर्ने, समन्वय गर्ने, सहकार्य गर्ने काम पनि हो। अघि मैले तपाईँलाई के भने त भन्दा यो भनेको चाहिँ सुपर प्लस भिजन है त। कुन वर्डबाट बनेको हुन्छ त भनेर भन्नुहुन्छ भने चाहिँ सुपरभिजनबाट बनेको हुन्छ। सुपरभिजन भन्ने वर्डबाट बनेको हुन्छ। सुपर भनेको माथि, भिजन भनेको दृष्टि दिनु, माथिबाट तल्ला तहका निकायहरूले के गरिरहेका छन् भनेर। सर एनआरबीको भ्याकेन्सी कहिले आउँछ? अरे शिव आइवरी तपाईँलाई परीक्षा हुन लाग्यो, अब एक भ्याकेन्सीको कुरा गर्नुहुन्छ तपाईँ। एनआरबीको त आइसक्यो नि त भ्याकेन्सी, फर्म भर्ने म्याद पनि सकिसक्यो। एकीकृत ब्याङ्किङको भन्नु न अनि ठिक हुन्छ। अब एकीकृत ब्याङ्किङको एक दुई हप्ताभित्रमा चाहिँ आउँछ है त साथीहरू। त्यस कारण चाहिँ यो त्यो 12 वर्ष रामायण पढायो खोइ नि के भने जस्तो चाहिँ नहोस् है त, राइट? भ्याकेन्सी आइवरी धेरै कुरा सकिसक्यो। अब एक्जाम डेट चाहिँ कहिले आउँछ भन्नु न। हो, एक्जाम डेट चाहिँ अब यो चुनावले गर्दा अलिकति डिस्टर्ब हुने सम्भावना छ, तर एक्जाम डेट कहिले आउँछ भन्दा पनि मैले कति पढेँ भन्दा तपाईँले आफूलाई चाहिँ जजमेन्ट गर्नु बेटर हुन्छ। जहिले आओस् एउटा कोटा मेरो हो भन्ने दृष्टिकोणबाट तपाईँहरूले पढ्नु पर्दछ। डेट डज not matter, तपाईँले कति पढ्नुहुन्छ, कति कन्टेन्ट जान्नुभयो, कति क्यालिबर वेमा चाहिँ प्रेजेन्टेसन दिनुहुन्छ, that is much more important है त। त्यो चाहिँ बढी महत्त्वको कुरा हो भन्ने मलाई लाग्दछ। अब यो सुपरभिजनका अरू धेरै कुराहरू छन्।
जहिले पनि यो चाहिँ के गरिन्छ त भन्दा सङ्गठनको उच्च तहबाट गरिन्छ है त। सङ्गठनको उच्च तहबाट गरिन्छ। तल्लो तहले चाहिँ कहिले पनि तपाईँलाई सुपरिवेक्षण गर्दैन, अलि माथिल्लो निकायले, माथिल्लो पदाधिकारीले गर्ने गर्छ भन्ने कुरा त मैले भनिहालेँ तपाईँलाई। अब यो चाहिँ प्रगति विवरणहरू अरू विभिन्न कुराहरू हुन्छन् है त, यसलाई पनि के गर्ने गर्छ त हेर्ने गरिन्छ भन्ने कुरा जान्नु पर्यो, राइट। यति जानिसके पछाडि चाहिँ हामीले सुपरभिजनको बारेमा केही थोरै कुराहरू जान्यौँ। अब यो सुपरभिजनलाई त हामीले यति मात्रै जानेर त भएन, अझै धेरै कुरा जान्नुपर्ने हुन्छ सुपरभिजनको बारेमा। त्यसकारण चाहिँ सुपरभिजनलाई अझै हामी कस्टमाइज ढङ्गले क्रमशः छलफल गर्दै अगाडि बढ्नेछौँ। अनि यो चाहिँ एउटा सङ्गठनको सिद्धान्त पनि हो है त साथीहरू। यो एउटा सङ्गठनको धेरैवटा सिद्धान्त मध्येमा सिद्धान्त पनि हो भन्ने कुरा जान्नुपर्दछ तपाईँले। अब सर र हामी एकचोटि यहाँ हेर्छौँ, तपाईँले परिभाषा यति बेसी लेख्न सक्नुहुन्छ। फेरि हामी अब एकचोटि चाहिँ स्लाइडबाट हेरौँ है त, के के रहेछ। ऊ ठिक तरिकाले निर्धारण भए गरेको सम्बन्धित तहबाट गरी निरीक्षण, रेखदेख, अनुगमन गर्ने कार्य नै सुपरिवेक्षण हो। माथिल्लो निकायबाट तल्लो निकायमा देखिहाल्नुहुन्छ, माथिल्लो निकाय वा कर्मचारी लक्षित उद्देश्य हासिल गर्न तल्लो तह निकाय कर्मचारी निरीक्षण, हेरचाह, निर्देशन, अवलोकन सम्मको समग्र क्रियाकलापलाई पनि सुपरिवेक्षण भनेर भन्ने गरिन्छ। यसमा चाहिँ तपाईँलाई तोकिएको समयमा काम भयो कि भएन, तोकिएको गुणस्तरमा काम भयो कि भएन, परिणाम प्राप्त भयो कि भएन, कस्तो स्तरमा गरियो, कुन लागतमा गरियो भनेर माथिल्लो निकायले गर्ने निगरानीलाई पनि हामी के भन्छौँ, सुपरिवेक्षण भनेर भन्ने गर्दछौँ। यो केही भनिनँ मैले, लेखाएर सबै कुरा मैले भनिसकेको छु, यसमा नयाँ नवीनतम कुरा केही पनि छैन। यो के हुन्छ, शिक्षामूलक हुन्छ अरे, शिक्षामूलक, सुधारोन्मुख र खोजमूलक हुन्छ। सुपर प्लस भिजन सुपरभिजन भइहाल्यो। यो निरन्तर प्रक्रियाको रूपमा रहेको हुन्छ, कन्टिन्युस हुन्छ। यो सुपरभिजन आज गर्यो भोलि भन्ने कुरा हुँदैन। रेगुलेटरिज बडीहरू राष्ट्र ब्याङ्क, नेपाल नागरिक उड्डयन प्राधिकरण, बिमा प्राधिकरण जस्ता संस्थाहरूले चाहिँ तपाईँलाई चाहिँ के गरे त भन्दा यो भनौँ न निगरानी गर्नै छोडे, सुपरभिजन गर्नै छोडे भने के हुन्छ होला, विचार गर्नुहोस् त। राम्रो सुपरभिजन नभएको हुनाले सहकारीको आज हालत के छ, बिजोग छ नि। सहकारी भन्ने बित्तिकै मान्छेहरू चाहिँ नकारात्मक रूपमा हेर्न थालेका छन्। किन त्यस्तो भएको त भन्दा त्यहाँ रेगुलेटरी बडी पनि भएन, सुपरभिजन पनि राम्रोसँग गर्न सकिएन। पहिला चाहिँ सङ्घमा मात्रै अधिकार थियो, संविधानले प्रदेशमा पनि दियो, स्थानीय तहमा पनि दियो, तर सुपरभिजन चाहिँ हुन सकेन। परिणामस्वरूप आज के भएको छ, अधिकांश सहकारी संस्थाहरू चाहिँ एउटा झुटको पुलिन्दा जस्ता भएका छन् र ठग कारोबार गर्ने संस्थाको रूपमा रूपान्तरित भएका छन्। वास्तविक अर्थमा सहकारी त त्यस्तो होइन नि। सहकारी मुभमेन्ट भनेको त हाम्रो जस्तो देशको लागि त अझै राम्रो हो नि। एउटा हेर्नुहोस् त, किसानले चाहिँ गोलभेडा उत्पादन गरेर 5 रुपियाँमा बेच्छ, बिचको बिचौलियाले ल्याएर काठमाडौँमा 100 रुपियाँमा बेच्छ, तपाईँ हामी उपभोक्ताले 150 रुपियाँमा खान्छौँ। तर सहकारीले कोही माध्यमबाट किसानले उत्पादन गर्ने, सहकारीकै गाडीले चाहिँ लिएर आउने, सहकारीकै कालीमाटी जस्ता तरकारी बजार हुने हो भने त कसैले कसैलाई ठग्न पाउँदैन नि। हुनुपर्ने युज त्यहाँनिर हो, तर हाम्रो चाहिँ मिसयुज भएको हुनाले चाहिँ समस्या सिर्जना भएको पाइन्छ है त। उच्च तहबाट गरिन्छ भनिहाल्नु, यो व्यवस्थापनको कार्य पनि हो, सङ्गठनको एउटा सिद्धान्त पनि हो। यो अवलोकन गरेर हेर्ने गरिन्छ। कार्य सम्पादन मूल्याङ्कनसँग पनि यो चाहिँ महत्त्वपूर्ण हुन्छ, राइट। कार्य सम्पादन मूल्याङ्कन कुनै कर्मचारीले अवलोकन जस्तै सुपरभिजन गर्दा चाहिँ कमजोर काम गरेको पाइयो भने त उसलाई के चाहिने रहेछ, सघन किसिमको व्यवहारिक तालिम चाहिने रहेछ। काम गर्न दिएको उल्टो उल्टो काम गर्यो, कार्य सम्पादन मूल्याङ्कन गर्दा उसलाई तुलनात्मक रूपमा अलिकति कम अङ्क दिनु पर्यो। त्यसका लागि पनि यसको महत्त्व बढीभन्दा बढी छ भन्ने कुरा बुझ्नुपर्दछ। अब यति जानिसकेपछि हामी थोरै यसको भनौँ न प्रकारहरू कस्ता कस्ता छन्, टाइपहरू कस्ता कस्ता छन्, प्रकारलाई पनि हामी क्रमशः छलफल गर्दै अगाडि बढाउनेछौँ। नोट्सहरू त पाइराख्नु भएको छ नि, नोट्सहरू त आइरहेको छ नि तपाईँहरूको। केही समस्या छ तपाईँहरूलाई बुझ्न जान्नको लागि? समस्या छ? सर नोट कहिलेसम्म राखिदिनुहुन्छ? नोट आएको छैन र मैले पढाएका त सबै पठाइदिइसकेका हुन्छ त, पाउनु भएको छैन? मैले आजै भनिदिन्छु त्यस्तो हुँदा त। आइसक्यो सर, आइसक्यो सर, आइसक्यो सर, गुड। अब आएको कुरालाई चाहिँ राम्रोसँग पढ्नु पर्यो है त। अब भनेको चाहिँ एउटा सारभूत र प्राविधिक सुपरिवेक्षण है त। सारभूत र सारभूत र प्राविधिक सुपरिवेक्षण भनेर तपाईले एक नम्बरमा जान्नुपर्दछ। यो सारभूत भनेको कामको उद्देश्य, नीति नियममा केन्द्रित भएर काम गरिन्छ, राइट। सारभूत भनेको चाहिँ नीति नियम विधि पद्धति अनुसार काम भएको छ कि छैन भनेर हेर्ने गरिन्छ, राइट। त्यसकारण चाहिँ अर्को प्राविधिक भनेको चाहिँ अब टेक्निकल्ली साउन्ड छ कि छैन भनेर चाहिँ अवलोकन गर्ने गरिन्छ। यसलाई चाहिँ सारभूत प्राविधिक भनौँ न सुपरिवेक्षण भनेर भन्ने गरिन्छ। अर्को भनेको चाहिँ कार्य केन्द्रित सुपरिवेक्षण है त। कार्य केन्द्रित अब काममा केन्द्रित भएर चाहिँ उसले काम गरेको छ कि छैन, कार्य केन्द्रित सुपरिवेक्षणले चाहिँ त्यो हेर्ने गर्दछ। आफ्नो काममा हाइली कन्सन्ट्रेट छ कि छैन त्यो कुरालाई हेर्ने गर्दछ। अर्को कर्मचारी केन्द्रित सुपरिवेक्षण है त। अब कर्मचारी चाहिँ के कुरामा केन्द्रित भएर काम गरेको छ, हाइली फोकस छ कि छैन, आफूलाई दिएको जेडी अनुसार काम गरेको छ कि छैन, त्यो पनि हेर्ने गरिन्छ। अघि जब सेन्ट्रिकको कुरा गऱ्यौँ, इम्प्लोइ सेन्ट्रिकको कुरा गऱ्यौँ, राइट। अब चाहिँ रेखा र समानान्तर सुपरिवेक्षण। समानान्तर सुपरिवेक्षण यो भनेको चाहिँ के हो त भन्दा एउटै लेभलमा कसरी चाहिँ कुन ढङ्गले, कुन विधिले, कुन पद्धतिले चाहिँ सुपरिवेक्षण गरियो गरिएन, माथिल्लो निकायले तल्लो स्तरसम्म सिधा आदेश र निर्देशन दिने कुरा, राइट। जस्तै माथि मुख्य जस्तै ब्याङ्कको चाहिँ सिओ भयो भने चाहिँ डिसिओलाई एउटा लाइनमा दिन्छ नि उसले, डिसिओले फेरि अर्कोलाई दिन्छ, फेरि अर्कोलाई चाहिँ दिन्छ। त्यसरी चाहिँ आदेश निर्देशन गर्ने तरिकालाई चाहिँ हामी रेखा र समानान्तर सुपरिवेक्षण भनेर भन्ने गर्दछौँ। यो पनि हाम्रो कम्युनिटीमा एकदमै चलेको सुपरिवेक्षण हो भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ तपाईँहरूले। अर्को भनेको चाहिँ कार्यात्मक सुपरिवेक्षण है त। कार्यात्मक सुपरिवेक्षण यसले चाहिँ के गर्छ त भन्दा कार्यमा बढी फोकस गर्ने गर्दछ। कुन कार्य कसरी कुन ढङ्गबाट गरियो हैन, विशेषज्ञता छ कि छैन, राइट, काममा विशेषज्ञता छ कि छैन भन्ने कुरा चाहिँ जान्ने गर्दछ, राइट। अरू धेरै कुरा हुन्छन्। क्राइसिस म्यानेजमेन्ट सुपरभिजन भनेको सङ्कटकालीन सुपरिवेक्षण। सङ्कटकालीन भनेको भूकम्प आयो त्यो बेलामा कस्तो काम गरेको छ, अर्गनाइजेसनमा एकदमै तनावयुक्त अवस्था छ त्यो टाइममा चाहिँ कसरी काम गरेको छ, राइट, कुन ढङ्गले काम गरेको छ भनेको कन्टेन्जेन्सीको बेलामा चाहिँ कसरी काम गरेको छ, उसले कन्टेन्जेन्सीलाई चाहिँ फुल प्रोपर वेमा काम गर्न सकेको छ कि छैन। फर इक्जाम्पल ब्याङ्कमा चाहिँ एकदम लिक्विडिटी क्रन्च भयो, त्यो बेलामा उसले कुन ढङ्गले काम गरेको छ। ब्याङ्कमा चाहिँ एकैचोटि तपाईँलाई चाहिँ सधैँ 20 जना कस्टमर आउँथे, तर एक दिन चाहिँ एकैचोटि 500 जना कस्टमर आइदिए, त्यो बेलामा चाहिँ उसले कसरी डिल गर्यो, कसरी ट्याकल गर्यो भनेर चाहिँ एउटा विशेष परिस्थितिमा हेरियो भने चाहिँ त्यसलाई हामी के भन्छौँ त सङ्कटकालीन सुपरिवेक्षण भनेर भन्ने गर्दछौँ। यो पनि एउटा सुपरिवेक्षणको महत्त्वपूर्ण टुल हो भन्ने कुरा बुझ्नुपर्दछ। अर्को भनेको स्ट्राटेजिक रणनीतिक सुपरभिजन है त। स्ट्राटेजिक रणनीतिक सुपरभिजन, रणनीतिक सुपरभिजन यो भनेको चाहिँ अर्गनाइजेसनले लिएको लक्ष्य उद्देश्य अनुरूप कार्य गरेको छ कि छैन, राइट। अर्गनाइजेसनले एउटा लक्ष्य उद्देश्य रणनीति र कार्यनीति लिएको हुन्छ, त्यो रणनीति र कार्यनीति अनुसार चाहिँ तपाईलाई कार्य सम्पादन गरेको छ कि छैन स्पष्ट रूपमा हेर्ने गरिन्छ भन्ने कुरा पनि जान्नु पर्यो है त, जान्नु पर्यो। अब यति जानिसके पछाडि चाहिँ अब तपाईले अरू धेरै कुरा पढिराख्नु भएको छ, जानिराख्नु भएको छ हैन, बुझ्दै हुनुहुन्छ, मलाई लाग्छ बुझिराख्नु भएको छ। भनौँ न यो अर्को भनेको चाहिँ ब्युरोक्रेटिक सुपरभिजन, जसलाई कर्मचारी तन्त्रीय भनिन्छ है त, कर्मचारी तन्त्रीय सुपरिवेक्षण। नियम विधि पद्धति तौर तरिका मिल्यो कि मिलेन भनेर कर्मचारीले ब्युरोक्रेसीमा गरिन्छ नि, यो चाहिँ अलि के हुन्छ, फर्मल हुने गर्दछ, फर्मल्ली आधारित हुने गर्दछ। यस्तो प्रकृतिको सुपरभिजनलाई चाहिँ हामी के भन्छौँ, कर्मचारी तन्त्रीय सुपरभिजन भनेर भन्ने गर्दछौँ। 8-9 वटा त जानिहाल्यौँ, परीक्षामा योभन्दा बढी त कहाँ लेख्न सकिन्छ र, राइट? त्यसकारण चाहिँ सुपरभिजनलाई चाहिँ तपाईँले यो ढङ्गबाट, यो पर्सपेक्टिभबाट जान्नु पर्यो। एकैछिन मलाई 1 मिनट अब लाइभ हेर्न दिनुहोस्, म लाइभको साथीहरूलाई टाटा बाई बाई भन्ने अवस्थामा छु। एकैछिन है त। ल, धेरै साथीहरूले हेरिराख्नु भएको छ। अहिले हामी ब्याङ्किङ तयारी गरिरहेका छौँ। यो नेपालकै सबभन्दा ठुलो डिजिटल प्लेटफर्म एम्बिसन गुरुको प्लेटफर्म हो। तपाईँहरूका लागि यो उपयुक्त हुन सक्छ भने तपाईँहरूलाई हार्दिक स्वागत छ ब्याङ्किङ करियरमा सहजीकरण गर्नका लागि भन्दै तपाईँहरूलाई हामीले अब टाटा बाई बाई भन्छौँ। हामीसँग इनरोल भएको।